सत्य, तथ्य र निष्पक्ष समाचारका लागि sawalnepal.com।
के मोटरसाइकलबाट हानेको?
मोटरसाइकल केबाट हानेको थाहा भएन होइन, देखेको यहाँ ठोक्यो, यहाँनिर सल्किँदै थियो। मैले त्यहाँ बम भन्दा मैले लाठीले हान्दा भन्दा झन् सल्क्यो क्या त्यो, भागेँ पड्क्यो।
कत्रो आवाज आयो?
ठुलो आवाज।
कत्रो पड्क्यो?
होइन, कोही भित्र लुक्यो, कोही बाहिर भाग्यो। होइन, त्यो दोकान एउटा खुल्ला थियो।
कसरी के परेर फ्याँके के मोटरसाइकलबाट के?
होइन, त्यो
घाइते हुनु भएको छ।
कहीँ त अलि माथिबाट अग्लोबाट फ्यालेको छ, दुईजना ठोकेर त्यहाँ आइपुगेको हो। त्यहाँ आइपुगिसक्दाखेरि यस्तरी घुम्यो, घुमेर जब धुवा पुरो फाल्न थाल्यो बम भनेर हामी सबै भागेको थियौँ, त्यस पछाडि पड्किरहेको।
कति बजेतिर?
हजुर,
कति बजेको थियो?
आधा घन्टा भयो अगाडि, अहिलेभन्दा आधा घन्टा अगाडि 10 बजे आसपास।
अहिले हामी घिम्रे मार्केट नजिक छौँ। बजारको मुख्य केन्द्रको रूपमा मानिन्छ। यहाँ केही समय अगाडि अज्ञात समूहले बम जस्तै चिज फ्याँकेर गएको थियो, जुन पड्किएको थियो। पड्केपछि सन्तास पैदा भएको छ। आज नेकपा माओवादी पार्टीले जुन बन्दको आह्वान गरेको थियो, यसै क्रममा यो घटना भएको हुन सक्ने अनुमान गरिएको छ, तर प्रमाणित भने भएको छैन। अहिले व्यवसायहरू, आसपासका व्यवसायीहरू आतङ्कित रहेका छन्। एउटा समूह आएर बम जस्तो चिज फ्याँकेर गएको थियो, त्यो आसपासमा झन्डै 200-300 मिटर सुनिने किसिमको रहेको थियो। अहिले यहाँ यस क्षेत्रमा बाडिया सङ्घका पदाधिकारीहरू लगायत व्यापारीहरू आएका छन्। दमकलाई बन्द निषेधित क्षेत्रको रूपमा अगाडि बढाइएको थियो। यसै कारणले गर्दाखेरि पसल व्यवसायहरू खुला रहेका थिए र अहिले पनि व्यापारीहरू यस्तो कारणले नडराउने, पसलहरू खुला राख्ने नै बताइरहेका छन्। यस्ता घटनाहरू नघटाउन समेत उनीहरूले आग्रह गरेका छन्। वरिष्ठ उपाध्यक्ष विमल खतिवडा हुनुहुन्छ। जस्तो दमक चाहिँ बन्दमुक्त भनिएको छ, अब यसको कार्यान्वयनमा यस्ता कुराहरूले चुनौती थप्यो होइन?
हामीले बन्दमुक्त घोषणा गरी औपचारिक नगरे पनि आन्तरिक रूपमै दमक बन्दमुक्त भइसकेको छ। आजको कुरामा जुन यो पटाका पड्काएको कुरा छ, यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। जुनसुकै राजनीतिक दल होस्, त्यसले लिएको लक्ष्य भनेको देशको समृद्धि, विकास र जनताको सुशासित हुने अधिकार र आफ्नो गरी खान पाउने अधिकारको संरक्षणको लागि नै हो भने एउटा आफ्नो व्यवसाय सञ्चालन गरेको व्यवसायको अगाडि पटाका पड्काउन या बम हाने जस्तो गरेर तर्साउन खोज्ने क्रियाकलापले हामी पहिलेभन्दा अझै सशक्त रूपमा हामी चाहिँ व्यावसायिक हितमा लाग्छौँ र यो कुराको पुष्टि गराउँछौँ कि हामी दमकलाई पहिले जसरी सधैँ बजार खुल्थ्यो त्यही किसिमले खुल्ने खालको परिस्थिति सिर्जना गर्छौँ। अहिले तत्काल पड्केको बेला एउटा आवाजले पनि मान्छे एउटा हतोत्साहित भएको हुन्छ, नसोचेको कुरा हुँदाखेरि एउटा दुःख पनि लागेको हुन्छ। यो कुरामा हामी एकछिन अहिले साथीहरू बिचमा छलफल गर्छौँ। यसको खास कुरा के हो, यो कहाँबाट आएको हो, यदि बन्दकर्ताले नै पड्काएको हो कि कसैले भुलवश चाहिँ आफूले चाडबाडमा पड्काउन ल्याएको पटाका पड्काएको हो कि, यो कुराको हामी अहिले यहाँ साथीभाइ बिचमा छलफल गर्छौँ। र म समस्त व्यवसायीहरूलाई के आग्रह गर्दछु भने यस्ता सानातिना कुराहरू बजारभित्र घटना दुर्घटनाहरू परिघटनाहरू भइरहन्छन्। यस्ता कुरामा हामी हतोत्साहित भएर आफ्नो व्यवसाय बन्द गरेर हामी हिँड्यौँ भने हामीलाई भोलिका दिनमा अझ त्योभन्दा पृथक किसिमका दबाबहरू पनि हामीलाई आउन सक्छ। त्यसले गर्दा हामी हाम्रो व्यवसाय हाम्रो लगानीमा हामी ब्याङ्कको ब्याज ऋण तिरेर साहुको कोठाको भाडा तिरेर व्यवसाय गर्ने व्यवसायीहरूलाई कुनै पनि राजनीतिक दल जो देशको समृद्धिका लागि या विकास निर्माणका लागि या जनताको मुक्तिका लागि जुनसुकै भाषा परिभाषाले आन्दोलनमा होमिएको भए पनि यो एउटा व्यवसायीले आफ्नो लगानी गरेर गरी खान पाउने अवस्थाको चाहिँ जुन एउटा वातावरण हुनुपर्ने हो, जुन गरी खान पाउनुपर्ने परिस्थितिको सिर्जना हुनुपर्ने हो, यो परिस्थितिको सिर्जना गराउने क्रमलाई चाहिँ उहाँहरूले जुन किसिमले एउटा अवरोध सिर्जना गर्दै हुनुहुन्छ, यो त उहाँहरूले गरेको परिपाटीले भोलि उहाँहरूले राष्ट्रिय राजनीतिमा उहाँहरू आइसकेर चुनावी प्रक्रिया या कुनै पनि पद्धतिद्वारा उहाँले देशको बागडोर सम्हाल्नुहुन्छ भने उहाँहरूले चाहिँ जनताको अधिकार सुनिश्चित गर्नुहुन्छ भन्ने कुरा चाहिँ यिनै जनता हुन् भोलि उहाँहरूले मत माग्ने या उहाँहरूलाई भोट हाल्ने भने उहाँहरूले कसरी उहाँहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ? त्यसले गर्दाखेरि म सम्पूर्ण व्यवसायीलाई यही कुरा आग्रह गर्छु कि उद्योग वाणिज्य सङ्घ एउटा संस्थाका लागि कोहीसँग पौठेजरी खेलेर यसले चाहिँ केही सिद्ध गर्नको लागि नभएर हामीले व्यावसायिक हक हितको लागि एउटा अब देश चाहिँ एउटा राजनीतिक क्रान्ति समापन गरेर चाहिँ एउटा आर्थिक क्रान्तिको बाटोमा जाँदैछ भनेपछि यो परिस्थितिमा चाहिँ अब देश कुन बाटोमा हिँड्दैछ भन्ने कुराको परिस्थितिलाई चाहिँ अहिलेका राजनीतिक दलहरूले बुझ्न सक्नु भएन भने भोलि उहाँहरूको भविष्य के हुन्छ त्यो कुरा पनि सोच्न जरुरी छ। र म यही आग्रह गर्छु, हामी डराएर चाहिँ हामीले पसल व्यवसाय बन्द गरेका होइनौँ। अहिले हामी केही छलफलको लागि यो एकछिनको लागि अब तपाईँको तत्काल आवाजको एउटा ध्वनिको कारणले पनि मान्छे हतोत्साहित भएको छ, त्यसको लागि मात्रै हो। हाम्रो यो प्रक्रिया निरन्तर रहनेछ, हामी हतोत्साहित र विचलित हुने छैनौँ।